सरकारले नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित गर्ने निर्णय गरोस्, प्रचलनमा ल्याओस् र सरकारी तौरबाट पनि यसलाई उल्लासपूर्वक मनाइयोस्। पृथ्वीनारायण शाह ती आदर्श व्यक्ति हुन् जसले नेपाल निर्माण मात्रै गरेनन्, नेपाललाई दुई ठुला छिमेकीहरूको बीचमा सदियौंसम्म स्वतन्त्र, अविभाज्य र सबल राष्ट्रको रूपमा कसरी चलाउन सकिन्छ, कसरी बचाइराख्न सकिन्छ भन्ने नीति समेत दिएर गए। त्यस बेलाको पृथ्वीनारायण शाहको दिव्य उपदेश मात्रलाई आज नेपालका राजनैतिक दलहरूले पालना गर्ने हो र सरकारमा बस्नेहरूले त्यसलाई इमान्दारीपूर्वक लागू गर्ने हो भने नेपाल कसरी निर्माण गर्ने, यसलाई कसरी सबल बनाउने, दुई देशसँगको छिमेकसँगको सम्बन्धलाई कसरी राख्ने, हैन, देशमा उद्योग धन्दाको कसरी विस्तार गर्ने, देशभित्र रोजगारीको कसरी सिर्जना गर्ने र देशलाई वैदेशिक हस्तक्षेपबाट कसरी जोगाउने भन्ने कुरा अरू कहीँ पढ्न, कुनै युनिभर्सिटी पढ्न जानु पर्दैन, कसैबाट प्रशिक्षण लिनु पर्दैन। त्यसकारणले त्यो आदर्श पुरुषलाई सम्मान गर्नु हामी सबैको कर्तव्य हो।